प्रहार के हुनेछ?
क्यान्सल गरौँ न।
देखिन हौ।
यो पोलमा ठोकेर बाहिर आएको छ पिटु राईको सट।
देखेँ। ए यहाँ लाइभ हाल्दैछु।
उहाँ चर्च बोइजका खेलाडी पनि हुनुहुन्छ।
चौबिस को हो यो?
अघि पेनाल्टी छ। हेलो, यो असीम राई जुडी एफसी को तर्फबाट असीम राई, यो गोल असीम राईको।
माथि
उहाँ एन्फा प्रोडक्ट पनि हुनुहुन्छ, अन्डर 16 खेलिसक्नु भएको खेलाडी पनि हो,
कति नम्बरको? 10 नम्बर कति?
जर्सी नम्बर 6। र यसै गरी पटनालीको तर्फबाट तपन कार्की, यो तपन कार्कीको गोल, what a finish. खेल 2-1 को
एक एक दुई,
2-1 1-1 को बराबरीमा एउटा। अब रमेश राजवंशीको प्रहार के हुनुहुन्छ? रमेश राजवंशी जानुभएको छ पेनाल्टी
दुईमा एक र एकमा एक छ।
चेक गर्नको लागि।
लक्क हान्छ है त।
यो ओ इजी गोल, रमेश राजवंशीको इजी गोल। जर्सी नम्बर 15 को पटनालीको तर्फबाट यो गोल, पावरफुल सट।
3मा 2, 2मा 2,
यस्तै गरी जुडी एफसी को तर्फबाट नितेश राई जानुभएको छ। यो गोल जुडी एफसी को तर्फबाट
3मा 3, 3मा 2,
गोल गर्न पुगे एल्सन राई पटनालीको तर्फबाट। मणि मगर जानुभएको छ जुडी एफसी को तर्फबाट।
4मा 3, 3मा 3। यो हराउनु यस्तो भन्ने यो बल त
यो ओ my God, game ड्रमा पुगेको छ। यो पोलमा ठोकेर आएको छ जुडी एफसी को तर्फबाट। मणि मगरको प्रहार पोलमा ठोकेर बाहिरिसकेको छ र खेल बराबरीमा आइसकेको छ। यो र आफै आउनु भएको छ पटनालीको तर्फबाट गोलकिपर, जर्सी नम्बर 1 का गोलकिपर। यो गोल, इजी गोल पटनालीको तर्फबाट। र पूजन चौधरी जानुभएको छ जुडी एफसी को तर्फबाट। पूजन चौधरीको प्रहार के हुनेछ?
दियो कि त पटनाले।
पूजन चौधरी आउनु भएको छ। ओ गोल, पूजनको पनि गोल। खेल बराबरीमा गइसकेको छ। जर्सी नम्बर 16 का पटनालीका तर्फबाट जर्सी नम्बर 16 का खेलाडी पेनाल्टी चेक गर्न आउनु भएको छ। यो गोल, इजी गोल।
जर्सी नम्बर 12 का जुडी एफसीका खेलाडी पेनाल्टी चेक गर्न जानु भइरहेको छ।
माथि हालिदिन्छ यसले। मैले भनेको नि, माथि हालिदिन्छ यसले भनेर।
हुन पुगे र यसै गरी पटनाली एफसी सेमी फाइनलमा पुगेको छ र भोलिको खेल बेलबारी एफसी भर्सेस सप्तरङ्गी जर्दा बीच ठिक 2 बजे हात्तीसार खेल मैदानमा हुनेछ। यसै गरी पटनाली एफसीलाई धेरै धेरै बधाई सहित हामी यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय फुटबल। श्री हरैंचा स्पोर्ट्स क्लबलाई यसरी नै माया गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
र हाम्रो पेजलाई फलो गरिदिनुहोस्। र आज हाम्रो टेक्निकल समस्याले गर्दाखेरि लाइभ इन भएको थियो र हजुर भोलि हामी केही सुधार गर्नेछौँ र हाम्रो हजुरले पेजलाई फलो गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। र भोलिको गेम पनि लाइभ आउनेछ र भोलि अलिक केही सुधार हुनेछ, किनकि आज हल्का नेटको इस्युले गर्दाखेरि पनि हो या केले गर्दाखेरि लाइभ अलिक उयो भइरहेको थियो र लाइभ इनिङ भइरहेको थियो, समस्या आइरहेको थियो। हजुरलाई भोलि हामी यस्तो समस्या आउँदैन भनेर जानकारी गराउँदैछौँ। र आजको म्यान the match को हुन्छ हजुरहरू प्लिज कमेन्ट गरिदिनुहोस्। आजको म्यान the match कुन प्लेयर हुनेछ र कुन टिमका हजुरहरू कमेन्ट गरिदिनुहोस् सबैजना। आजको म्यान the match कुन टिम हुनेछ, प्लेयर हुनेछ, प्लिज कमेन्ट गरिदिनुहोस्। आज हाम्रो फुटबल टिममा स्कोर 2-2 भएर पेनाल्टी सुट आउटमा पटनाली धरानको टिम सेमिफाइनल पुग्न सफल हुनुभएको छ। र आजको गेमको म्यान अफ the match कुन प्लेयर हुनुभएको छ हजुरहरूले कमेन्ट गरिदिनु होला र हाम्रो पेजलाई फलो गरिदिनुहोस् र सेयर गरिदिनुहोस् हजुरहरूले। र भोलिको गेम बेलबारी र जर्दा बीच हुने गइरहेको छ।
भर्खरै भएको खेलमा आज म्यान अफ the match हुन सफल हुनुभएको छ पटनाली एफसीका जर्सी नम्बर 9।
र पटनाली एफसीका जर्सी नम्बर 9 का player man of the match हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
जर्सी नम्बर 9 का एन्सन राई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र हाम्रो म्यान अफ the म्याचको स्पोन्सर हुनुहुन्छ नर्सिङ मेमोरियल इङ्ग्लिस स्कुल र हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ हरैंचा मोडल सेकेन्डरी इङ्ग्लिस स्कुल र charge musical and sports shop पनि हुनुहुन्छ। र आजको man of the match jersey number 9।